तपाईँका सबैमा एकता हुनुपर्छ, प्रेम हुनुपर्छ, सद्भावना हुनुपर्छ भन्ने सन्देश हो है यो। पहिले बिचमा
सुरे स्वाहा। भित्रबाट ओम नमो भगवते वासुदेवाय। ओम नमो वासुदेवाय।
यो कुलमा जो जति छन् मरेका, यो कुलमा जो अकालमा मृत्यु वरण गरेका।
आमा भए पनि आमाले।
हुन्छ।
होइन यहाँ, होइन यहाँ चाल पाइहाल्छ नि।
वास्तवमा चाल पाउँछ।
अहिले होइन अरे। 3 वर्षपछि हुन अनि देखिन्छ। सर्छु मलाई अहिले।
श्री राधे, जय श्री राधे। समादरणीय श्रोतावृन्द, हाम्रो लक्षबर्तिकाको समय भइसकेको छ र जसले आफ्नो श्रीकृष्ण आरती ल्याउनु भएको छ, यहाँ लाइन लगाएर आफ्नो अगाडि अहिले बस्दाखेरि आफ्नो गर्नुहोला। पहिले आरती पर्छ, जसले आरती लिएर आउनुभएको छ, यहाँ भित्र आएर व्यवस्था गर्नुहोला। यहाँ एकदम उत्तर फर्केर बस्ने गरी सानो लाइन लगाएर राख्छ आरती।
हो, त्यो बस्नु त। यहाँ दर्ता गराएर अनि भरे जानुपर्छ।
बसेर लिन अप्ठ्यारो भयो।
सबै भइसकेको छ त।
हाम्रो आरती हुने बेला हुन आँटेको छ। सबैले भट्टाभट लाइक।
जस्तै गरेर खिच्न जान।
त्यो होइन, गुरुले त्यहाँ चिनोलाई भिडियोमा भरे हेरेर कस्तो थाहा पाउनु परेन।
जलिसकेपछि त थाहा हुँदैन त भाइ, त्यो त भिडियो बनाएको कस्तो ल्याएको थियो भनेर जान। कमन।
रातो राख्नु त्यहाँनिर।
जा।
मलाई त थाहै भएन, मैले ल्याउँथेँ बनाएर, के गर्नु, म त थाहै भएन हिजो आएँ।
अहिलेसम्ममा 12 जनाले आरती लिएर आइसक्नु भएको छ। अरू कोही हुनुहुन्छ भने कृपया आउँदै हुनुहुन्छ भने अलिकति छिटो गरिदिनु होला।
राम्रो भिडियो नराम्रोलाई पनि क्या पुरा फिल्टर लाएर के अरे फिल्टर लाउनु पर्यो नि हाम्रोलाई।
आरतीको मार्क्स आउने भनेको एउटा श्रृङ्गारले भयो, कतिको राम्रो सजाएको छ। अर्को चाहिँ आरती गर्ने विधि विधानले पनि हुन्छ। आरती बल्छ कि बल्दैन पुरै आरती गरुन्जेल, अनि साथमा सामग्रीहरू चन्दन, अक्षता, पुष्प र तिलानी पानी चाहिन्छ। सलाई पनि भरसके एक दुईजनालाई एउटा राख्नु भने हुन्छ। अनि त्यो सबै हेरेर मात्रै अन्तिममा मार्क्स प्राप्त हुन्छ। श्रृङ्गार राम्रो भयो भने विधि विधान पुगेन भने त्यो पनि कम आउन सक्छ। त्यसो हुँदा सबै कुरा यहाँहरूले ख्याल गरेर अनि भाव पनि चाहियो त्यसमा, सबै कुराहरूको मूल्याङ्कन हुन्छ है। र आरती लिएर घुम्दा यहाँहरूले एकदम दूरी कायम गरेर हिँड्नु होला। एक हातको दूरी अगाडि पछाडि छोडेर हिँड्नुपर्ने हुन्छ।
आरती त्यही राखेर हाल्दा हुन्छ ल। एकजनालाई निरीक्षण गर्न लाउनु। बक्समा ल सबैजना आसनमा बसेर आचमन गर्नु। पलाटी घसेर मात्रै बस्न पाइन्छ ल, त्यसरी बस्नु हुँदैन। पलाटी घसेर बस्नुहुन्छ भने बस्नु हुँदैन।
फर्स्ट टाइम कम्प्लिट
तपाईँहरू पनि आचमन गर्नु त तुलामा पानी लिएर त्यो तिलानीको पानी उगाल्नु अहिले। ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा। ओम नारायणाय नमः स्वाहा। हस्तो प्रक्षाल्य ऋषिकेशाय नमः।
अनि हामी यहाँ बाल्ने।
अब ससर्प सरस्वती छ भने यसो छिटिदिनु वरिपरि, सरस्वती वरिपरि छिटिदिनु। ओम अपसर्वन्तु ते भूता ये भूता भूमि संश्रिता ये भूता विघ्नकर्तार तेन सन्तोषिमाज्ञया अपः कामान्तु भूतानि पिशाचा सर्वतो दिशां सर्वेषां विरोधिना पूजा वृद्धश्रवाः स्वस्ति नः भूता विश्व अग्निर्जुहामनवः शूरचक्षसो विश्वेनो देवा अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा तनूनाम पुत्रासो यत्र पितरो भवन्ति मानो मद्यारिविकता युर्गन्तो आदितिर्दो रादितिरन्तरिक्षमादितेर्मा। ॐ स्थिरो भव विगङ्गा भव वाजुर्वन्नः पृथुर्भवः सुखदसमग्निः पुरीकवाहनः। हातमा कुशको टुक्रा लिएर पानी समाइदिनु। किलानीमा हात छुन्ने बानी नगर्नु होला। एउटा त्यो हात छुन्नु हुँदैन। सङ्कल्प गर्दा यसरी पानी अडिनुपर्छ ल हातमा, हत्केलामा बिचमा। यो बुढी औँलालाई फ्री छोडिदिनु, बुढी औँलालाई फ्री छोडिदिनु हो भयो। यस्तो गर्नु, हत्केलामा पानी अडिनुहोस्। हजुरले पनि सर यस्तो गरिदिनु, हात माथि पार्नु, यस्तो पार्नु हो, पानी अडिरहेको छ। सङ्कल्प गर्दा प्राप्त्यर्थं अस्माकं समस्त नगर वासिनां
समस्त पितॄणां दिव्य लोक प्राप्त्यर्थ तथा च विशेषतया भगवान गौरीशंकर महादेव मन्दिरस्य समस्त दोष बाधा निवारणार्थं नूतन मन्दिरस्य प्रतिष्ठा तथा च निर्माण करणार्थं श्रीमद् भागवत पाठ कथा श्रवण फल प्राप्त्यर्थं तथा च समस्त परिवाराणां समस्त नगर वासीनां गृहे सुख शान्ति समृद्ध्यर्थं शारीरिक रोग निवारणार्थं सम्पूर्ण फल प्राप्त्यर्थं लक्षबर्तिका दीपदान कर्मणि पूर्वक प्रतिज्ञा संकल्पं वयं करिष्यामहे। अगाडि छोड्नु वेदीमा उता देखि लगाउनु। ॐ जागृतो दूरमुदेति देवं तदुषुत सददेवेति दूरङ्गमं ज्योतिकां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु अस्तु भर्गो यजमानस्य कामः। दियोको पूजा गर्नु, हातमा पुष्प लिएर नमस्कार गर्नु। ॐ नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। जस्तो प्रकारले अँध्यारो कोठामा दियो बाल्दा उज्यालो हुन्छ, त्यस्तै प्रकार हाम्रो जीवनमा उज्यालो प्रकाश दिनुहोस् भनेर कर्मको साक्षी दीपनारायण भगवानलाई ध्यान गरेर त्यो दुनोमा पुष्प राखिदिनु। ओम ध्यानार्थे पुष्पाणि समर्पयामि। त्यहाँ अगाडि राखेर आह्वान गर्नु। आवाहनं समर्पयामि। कर्म साक्षिणी दीपनारायणाय नमः। आसन राख्नु अनि पञ्चोपचारले पूजा गरिदिनु। पादयोः पाद्यजलं समर्पयामि। कर्म साक्षिणी दीपनारायणाय नमः। माङ्गलार्थे हस्तयोरर्घ्यं समर्पयामि। पञ्चोपचार चढाइदिनु ल त्यहाँ। माङ्गलार्थे हस्तयोरर्घ्यं समर्पयामि। कर्म साक्षिणे दीपनारायणाय नमः। उत्तराचमनीयं पुनराचमनीयं पयः पञ्चामृतं शुद्ध जलस्नानं समर्पयामि। चन्दन अक्षता पुष्प नैवेद्य लगाएर दिनु। त्यहाँ नैवेद्यं निवेदयामि। ॐ भूर्भुवः स्वः कर्म साक्षिणे दीपनारायणाय नमः। पुष्प लिएर नमस्कार गर्नु। सँगसँगै भन्नु, शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते। कर्मसाक्षिणे दीपनारायणाय नमः। प्रार्थना पूर्वकं नमस्कारं
वन्दे प्रयागरजनी सगणेशराणां प्रौचामरिन्द्रकलशोद्भवकाश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतु पादान् नमामि सततं।
ॐ पितृभ्यो नमः। सबै अगाडि उदुदुलाई दक्षिणतिर राखिदिनु त, वेदीको दक्षिणतिर राखिदिनु होला। फुल नफाल्नु होला ल, पुष्प फाल्नु हुँदैन, कुल्चिनु हुँदैन, आरामले गर्नु होला। ओम पितृभ्यो नमः। उठेर यो दियो
उठेर दियो प्रज्वलन गर्नु।
सबैजनाले हातमा पुष्प लिनु होला। फुलको आचमन गर्न तपाईँलाई लगाएको, किनभने मुखमा पानी हाल्नुपर्छ, बोल्नु हुँदैन भनेर है। त्यही भएर एकदम शान्त भएर बसेर पुष्प लिएर नमस्कार गरौँ।
सबैको कल्याण होस् भन्ने कामना गरौँ।
कला कुर्सी धर्छौ।
है लडिन्छ है।
फुल अहिले चढाइदिनु, यता दिनु।
अलिक पछाडि सरौँ न हौ सबैजना।
थोरै पछाडि सरिदिनु त सबैजना।
यसरी घुम्नलाई कर्तालाई दिन त सजिलो हुन्छ नि त। अझै ब्याग छोडिदिनु पर्छ कि अझै पनि पछाडिले छोडिरहेको छ।
ॐ श्रो भवगङ्गा आसुर्भवासुर्वन्नः पृथुर्भवः सुखदसमग्निः पुरीकवाण। एउटा कुशको टुक्रा लिएर छोइदिनु माथि बल्दै गरेको दियोलाई। प्राण प्रतिष्ठा। ॐ मनो ज्योतिर्जगतामाजस्य बृहस्पतिर्जन्यमिमं तनो दर्शन जन्यगुं समिमं दधातो विश्वे देवास इह दयन्ताम्। ॐ प्रतिष्ठा, ॐ प्रतिष्ठा, ॐ प्रतिष्ठा। त्यही छोडिदिनु। पुष्प लिएर नमस्कार गर्नु। सबैको कल्याण होस्। लक्षवर्तिका भगवानले, नारायण भगवानले हामी सबैको उद्धार गर्नुहोस् भनेर सम्झेर नमस्कार गर्नु। हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः श्रुत्वा प्रतिगतसाङ्गुलम्। ॐ भूर्भुवः स्वः लक्षवर्तिका दीपाय नमः। नारायण स्वरूपाय नमः। आवाहयामि, स्थापयामि, पूजयामि। आवाहन गर्नु। आवाहन गर्नु, यसरी सबैतिर घुमाइदिनु। आवाहनं समर्पयामि। लक्षवर्तिका दीपाय नमः। अब फुलको आसन तलै राखिदिनु एउटा पुष्प होतै। पुष्पासनं समर्पयामि। पञ्चोपचारले पूजा गर्नु। पादयोः पाद्यजलं समर्पयामि। लक्षवर्तिका दीपाय नमः। माङ्गल्यार्थे हस्तयोरर्घ्यं समर्पयामि। लक्षवर्तिका दीपाय नमः। कोष्ठराचमनीयं जलं समर्पयामि। लक्षवर्तिका दीपाय नमः। पयः पञ्चामृत
हुँदैन ल। अगरबत्ती चाहिँ हामीले अब बन्द गर्नुपर्छ। सल्काउनु कि अनि त्यही उठाएर सबैतिर सल्काइदिनु।
दुई तिनटा, दुई तिनटा बाल्नु न दिदी, दुई तिनटा काटे, दुई तिनटा। एउटाले
हो, त्यो सल्काएर सबैले
जोडी जोडी।
दिदी, त्यो बल्ने बाती उठाउनु अलिकति। हो, त्यो छेउको बाती निकाल्नु त अहिले बालेको। हजुर, त्यहाँभित्र हुँदैन बुढा। पारेर सल्काउनु।
ल, हो त्यसरी सबैजनाले हो त्यसरी।
बाती सबैतिर गर्नु।
ज्योतिषी ज्योति
अगाडि नजानु न सबैजना।
एउटा बातीले यो लाखवटा बातीलाई बाले जस्तै हामी तपाईँका सबैमा एकता हुनुपर्छ, प्रेम हुनुपर्छ, सद्भावना हुनुपर्छ भन्ने सन्देश हो है यो।
पहिले बिचमा, बिचमा सल्काउनु। ल। भइहाल्यो। बिचमा लगाइदिनु त। हो, थोरै सल्काउँदै बिचमा लगाइदिनु, आफै सल्किहाल्छ नि बाती। हो, त्यसो गर्नु। सबैजनाले अब तिल लिनु ल, एकैछिन। तिल लिएर हजुरहरूले वरिपरि घुमेर पूजा गर्ने, पहिले मन्त्र पाठ गरुन्जेल है। पहिले मन्त्र पढेर अनि मात्रै त्यस पछाडि ओम नमो भगवते भन्ने पालो आउँछ ल। यसरी है, तिल हेर्नु है, तिल चढाउने तरिका, तिलका औँलाले यसरी। हजुर पनि उठ्नुपर्छ, उठेर वरिपरि घुमेर।
हरि ओम। सहस्रशीर्षा पुरुषः
सबै घुमौँ।
सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः श्रुत्वा दक्षिणप्रसाङ्गुलम् पुरुष एवेदगुं सर्वं भूत यच्च वाव्यं वा उतावितत्तु शेषान् ज्यदन्येन तिरोहति एतावानस्य महिमातो ज्यायां स पुरुषः पादोऽसेह अवगुणः ततो विक्रम विक्रामशासनानशने अभि ततो विराड जायत विराजो अधिपूरुषः स जातो अत्यर्च तपसा भूमिमतो पुरः सर्वभूतः संधृतं एकदाजं पशुस्तांसक्रे वायव्यानारण्य ग्राम्यास्तजे इदं विष्णुर्विचक्रमे त्रेधानि दधे पदं समूढमस्य पागुं सुरे स्वाहा।
भित्रबाट ओम नमो भगवते वासुदेवाय, ओम नमो वासुदेवाय, वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलो लक्षबर्तिका दीपदानको, गौरी शङ्कर भगवानको, श्रीमद् भागवत महापुराणको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको, आफ्ना आफ्ना कुलमा उत्पन्न हुनुभएर दिवंगत हुनुहुने सम्पूर्ण पूर्वज पितृहरूको। सबैजनाले अब आरती प्रज्वलित गर्नुहोला। आरती पछि मात्रै फेरि हामीहरू घुम्ने घुमाउने कर्म गर्नेछौँ। त्यो सबैजनाले आफ्नो आफ्नो श्रृङ्गार आरती जुन ल्याउनु भएको छ यहाँहरूले पनि प्रज्वलित गर्नुहोला। अनि यहाँदेखि घुमाएर भित्र मण्डप घुमाउन जान्छौँ, भगवानको मन्दिर परिक्रमा गर्छौँ। त्यही भएर प्रज्वलित गर्नु, सल्काउनु होला। अरू सबैले भित्रै सल्काउनु होला। आफ्नो आफ्नो आरती भित्रबाट प्रज्वलित गरेर भित्रै देखाइरहनु होला। हजुरहरूले बाहिर अहिले ल्याउनु पर्दैन है।
ल
हजुरहरूले भित्रै देखाउने, त्यहाँ गुरुजी हुनुहुन्छ, निरीक्षण गरिदिनुहुन्छ।
आफ्नो आफ्नो आरतीका अगाडि बसेर आरती प्रज्वलित गर्नुहोला।
ओम ज्वालामालिन्यै नमः।
सबैजना बसिसक्नुहोला। अनि त्यस पछाडि सबैले आरती बसेर सल्काउनु होला, आफ्नो आफ्नो आसनमा बसेर।
आरती प्रज्वलित गरेर पूजन गर्नुहोला। आरती गर्नुपर्छ, पहिले आरतीलाई अनि पूजन गर्नुपर्छ। ओम भूर्भुवस्सः ज्वालामालिन्यै नमः। चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुस्तप्राणसमुखादग्निरजायत कदलीगर्भसम्भूतं घनश्याममनोहरम् आरार्तिकमहं कुर्मे पश्य मे वरदो भवः।
एकछिन पर्खिदिनु होला है, बाहिरबाट भित्र भएको छैन।
एकैछिन पर्खिनुहोस्।
जसको यहाँ दुईजनाको कि एकजनाको नाम छुटेको छ, हजुरहरूलाई यहाँ सेकेन्ड लास्टको आरती दिनु होला। आरती प्रज्वलन हुँदैछ यहाँ।
माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव।
भित्रको आज बेलुका आउनुहुन्छ नि,
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त आए सफल कीज सेवा,
सूर साम शरणाय सफल कीज सेवा।
सर्वकार्य सर्व कार्य सिद्ध करो गणपति देवा। जय गणेश जय जय गणेश देवा।
अब बाहिर जानु होला, बाहिर।
जय गणेश जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती पिता महादेव। माता गौरी
पार्वती पिता
महादेव। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण लो पास, हरि का शरण लो पास। कृति